उपस्थित सम्पूर्णमा नमस्कार। म सन्तोष थापा, आजको यो द फन्टु सोको प्रेस मिट तथा भेटघाट कार्यक्रमको होस्ट र द फन्टु सोको पनि होस्ट। तपाईँहरू सम्पूर्ण उपस्थित हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको सुरुवात, औपचारिक कार्यक्रमको सुरुवात चाहिँ म हाम्रो अतिथि आसन ग्रहणबाट सुरु गर्न चाहन्छु। हाम्रो एक होनहार डिरेक्टर, एक कुशल डिरेक्टर, सफल डिरेक्टर, अझ म त के भन्न चाहन्छु भने मेरा सपनाका मार्गदर्शक र अहिलेका नयाँ युवा पुस्ता कमेडियनहरूका जन्मदाता श्री विशाल भण्डारीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्री प्यारी दिदी, हामीलाई हर पाइलामा साथ दिने हाम्रो अभिभावक श्री दिपाश्री निरौलालाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो ओएसआरबाट प्रतिनिधि गर्दै हाम्रो सुमित्रा थापा म्याम आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै मैले सजन दाईलाई देखिरहेको छु, सजन दाईलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। सुनिललाई देखेको छु। कमेडी दरबारबाट हाम्रो डिरेक्टर श्रद्धा प्रसाई आउनु भएको छ, श्रद्धा प्रसाईलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। त्यस्तै विशेष व्यक्तित्वहरू पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा आफआफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनि सजन दाईहरूलाई पनि, श्रद्धा दिदीहरूलाई पनि म अगाडि बोलाउन चाहन्छु। हाम्रो उता हाम्रो जयराम दाईलाई पनि देखिरहेको छु, हाम्रो हर पाइलामा साथ दिने दाई, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कमेडी च्याम्पियन सिजन 3 का विनर सुनिल खड्का पनि हुनुहुन्छ, उहाँलाई पनि प्लिज आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो उपस्थित हुने क्रम जारी नै छ, तर हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र कार्यक्रमको अबको पालोमा चाहिँ हामी द फन्टु सोका डिरेक्टर कैलाश कार्की एकेए भिखारीलाई अगाडि बढाउन चाहन्छौँ। प्लिज। द फन्टु सोको होस्ट म सहचालक भनौँ न, हाम्रो द फन्टु सोका ड्राइभर यहीँ हुनुहुन्छ, सहचालक यहीँ छ भनेपछि प्यासेन्जरहरू कता छन् होला भन्ने पनि हुनसक्छ।
र अबको क्रममा भने द फन्टु सोका मेरुदण्ड, मुख्य आकर्षणका केन्द्रहरू ढुकढुकी भनौँ, हाम्रा सम्पूर्ण कलाकारलाई म स्टेजमा निम्त्याउन चाहन्छु। आशिष न्यौपाने, श्रेया सुवेदी, आस्था तिमिल्सिना, सतीश कार्की, रजनीश अर्याल, जय खतिवडा। हामीसँग आज सबैजना कलाकारहरू आउनुभएको छैन। उहाँहरूको कार्यव्यस्तताले गर्दाखेरि, सुटिङले गर्दाखेरि आज जय खतिवडा, आस्था तिमिल्सिना, रजनीश अन the way हुनुहुन्छ अरे, बाटोमा आउँदै हुनुहुन्छ। एकछिनमा उहाँलाई हामी स्टेजमा स्वागत गर्नेछौँ।
हस्, thank you so much. यो अलि रस रस जस्तो भइरहेको छ प्रोग्राम, यताउता तलमाथि भइरहेको छ। हामी पनि सिक्दैछौँ, सिक्ने क्रममै छौँ। केही कमी कमजोरी गल्ती भएकोमा चाहिँ हामी अगाडि नै क्षमा चाहन्छौँ। तपाईँहरूले प्रोमो हेरिहाल्नुभयो। प्रोमो हेर्दाखेरि चाहिँ खासमा यो के हो कसो हो अत्तो पत्तो नभए जस्तो पनि देखिन्छ। त्यही भएर नै यो सोको नाम पनि फन्टुस सो हो। हामीले यो सोलाई चाहिँ 20वटा एपिसोडमा प्रसारण गर्न लागिरहेका छौँ। 20वटा एपिसोडमा चाहिँ हामीले 3वटा राउन्ड बनाएको छौँ। 3वटा राउन्डलाई हामीले नामाकरण गरेका छौँ। त्यो स्लाइड छ र त्यो देखाइदिनु न त, त्यो ठ्याक्कै बेला भयो। अलि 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 सानो जुम गऱ्यो भने चाहिँ देखिएला नि त। यो चाहिँ हामीले 3वटा राउन्डमा विभाजन गरेको छौँ, सिल्भर राउन्ड, गोल्ड राउन्ड र डायमन्ड राउन्ड भनेर। अनि यो चाहिँ हरेक राउन्ड 6वटा एपिसोडको हुन्छ र छैटौँ एपिसोडमा चाहिँ एलिमिनेसन राउन्ड पनि हुन्छ, जहाँबाट चाहिँ एकजना कन्टेस्टेन्ट हामीले बाहिरिन आउट हुनुहुन्छ। त्यसपछि सातौँ एपिसोडमा चाहिँ हामीले अघि पोस्टरमा दुईपट्टि हुज नेक्स्ट टाइपको एउटा राखेको थियौँ। सातौँ एपिसोडमा चाहिँ एकजना नयाँ प्रतिस्पर्धी फेरि आउनुहुन्छ। त्यसपछि फेरि 12औँ एपिसोडमा गएर गोल्ड राउन्डबाट नै एकजना बाहिरिनुहुन्छ र डायमन्ड राउन्डमा फेरि अर्को एकजना नयाँ कन्टेस्टेन्ट नै एड हुनुहुन्छ। त्यस पछाडि हामी 18 एपिसोडमा पुग्छौँ, त्यहाँ पनि एलिमिनेसन राउन्ड गर्छौँ। 19 एपिसोडमा सेमिफाइनल र 20 एपिसोडमा चाहिँ हाम्रो ग्रान्ड फिनाले हुनेछ। अब यसको मार्किङ कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ जस्तो अघि नै हामीले प्रोमोमा अलिअलि देख्यौँ, हाम्रोमा गेस्ट आउनुभएकोहरूले चाहिँ इम्प्रोभ खेल्छौँ त्यहाँनिर। त्यहाँ खेल्दाखेरि उहाँहरूले मार्किङ दिनुहुन्छ, त्यो मार्किङका आधारमा हरेक एपिसोडमा मार्किङ जोडिँदै जान्छ र एलिमिनेट हुने कन्टेस्टेन्टले लास्टमा जो लिस्टमा छ उहाँ चाहिँ आउट हुनुहुन्छ। र यो सो चाहिँ विशेष गरेर इम्प्रोभ कमेडी सो हो। इम्प्रोभ कमेडी भनेको चाहिँ मेरो बुझाइमा चाहिँ इन्स्ट्यान्ट कमेडी हो। हामीले चाहिँ त्यहाँ सिचुएसन दिन्छौँ, त्यहाँ टपिक दिन्छौँ, त्यहाँ चाहिँ अब एउटा क्राइटेरिया केही दिन्छौँ, लाइभ अडियन्सबाट हामी टपिकहरू लिन्छौँ। अनि त्यहाँ चाहिँ हाम्रो प्रतिस्पर्धीहरूले दुईवटा टिममा विभाजन हुनुहुन्छ, उहाँहरूले चाहिँ अनि त्यो सिनलाई अगाडि बढाउँदै उहाँहरूले कमेडी गर्नुहुन्छ। जस्तो कसैले अडियन्सबाट चाहिँ बाउ र छोरा भनिदिनु भयो भने बाउ र छोराको कन्भर्सेसनलाई अगाडि बढाउँदै लिएर जाने भन्ने हुन्छ। यस्तै इम्प्रोभाइजेसन गेमहरू धेरै छन्। यो चाहिँ अब नेपाली बजारको लागि चाहिँ नयाँ टेस्ट हुनसक्छ, किनभने नेपालमा चाहिँ इम्प्रोभ कमेडी सो चाहिँ छैन, कमेडी सोहरू छ। कमेडी सोको एकदमै उत्साहहरू यहाँ देखिरहनु भएको छ तपाईँले। यता कमेडी नाइट्स विशाल भण्डारी हुनुहुन्छ, यता श्रद्धा दिदी हुनुहुन्छ कमेडी दरबार, जुन चाहिँ तपाईँहरूले अहिले दुइटै सो इन्जोय गरिरहनु भएको छ। यस बिचमा हामी एउटा सानो सो अर्को सानो पस्किँदैछौँ। मेरो बुझाइमा मलाई लाग्ने भनेको चाहिँ सोहरू, यस्ता सोहरू हरेक दिन आयो भने पनि फरक पर्दैन जस्तो लाग्छ। इन्टरटेनमेन्ट हो, जति धेरै आयो त्यति धेरै हाम्रो बजार बन्छ भन्ने मेरो विश्वास हो, मेरो बुझाइ हो। र यो सो चाहिँ मैले भनिहालेँ, तपाईँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन, मैले बुझाउन सकेँ या सकिनँ, तर यहाँहरूले चाहिँ मलाई आशा छ यहाँहरूले बुझ्नुभएको छ। यो बहुमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। जति सक्दो यहाँहरूले चाहिँ पुर्याइदिनुहुन्छ होला, दर्शक माझमा हाम्रो न्युज पुर्याइदिनुहुन्छ होला, हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने एकदमै अपेक्षा गरेको छु। Thank you so much. बाँकी चाहिँ अरू क्वेसन एन्सरमा इन्क्वायरीमा म क्लियर गर्दै जान्छु। Thank you.
सदन दाइलाई केही कुरा भन्नु मन लागिरहेको जस्तो लाग्यो। यता होइन होइन, केही बोल्नु मन लाग्छ दादा? कति गाह्रो भयो। हामी हाम्रो अभिभावक दिपा दिदीबाट चाहिँ के कस्तो लाग्यो दिदी?
के जस्तो लाग्यो, हजुरको बुझाइमा कस्तो बुझ्नुभयो? एकचोटि के गर्दैछन् कि केटाकेटीले भने जस्तो नि भइरह होला, एकचोटि केही भनिदिनु न।
Thank you Santosh. पहिला त the fun to सोका डाइरेक्टर, आज हामीले सम्बोधन गर्दा डाइरेक्टर भन्न पाइयो कैलाश कार्की, कैलाशजी, सन्तोषजी लगायत सम्पूर्ण टिमलाई नै म शुभकामना भन्न चाहन्छु। फर्स्टमा सो त कति निक्लिन्छ त कति निक्लिन्छ नि त बजारमा होइन, तर यो फन टु सो चाहिँ फन अनि टुस दुइटै होस्, फन पनि होस्, नराम्रो काम गर्नेलाई टुस पनि गराइदिनुहोस् होइन, त्यो पनि होस्। र त्यसको सफलताको पनि शुभकामना भन्न चाहन्छु म। र अर्को कुरा चाहिँ अब मलाई कस्तो खुसी लाग्छ भने आज यस कार्यक्रमका प्रमुख अतिथि कमेडियनहरूका जन्मदाता विशाल भण्डारीजी हामीसँगै हुनुहुन्छ। विशालजीले वास्तवमा धेरै कमेडियनहरू जन्माउनु भएको छ। तपाईँको कमेडी च्याम्पियनले धेरैजना जन्मेका छन् र अहिले रोजगारी पनि पाइरहेछ। अब यता हेर्दाखेरि शुभ पोडकास्ट होइन त, उता हेर्दाखेरि the comedy दरबार, अनि यता पनि पोडकास्ट, रमाइलो। त्यहाँ त झन् सिटमा बस्दै रमाइलो हुन्छ, कार्यक्रम त कस्तो हुन्छ होला। एउटा त्यो प्रोग्राममा गएको है, त्यो सिटमा दिदी यहाँ बस्नुपर्छ भने झन्डै लडेको म त, त्यो सिटैबाट गल्ल्याङ गुल्लुङ। आफू मोटो भएपछि त त्यस्तै खालको सिट नराख्नु नि, मलाई पनि बोलाएको छ फेरि त्यस्तोमा। ओके, त्यो पनि रमाइलो छ होइन। भनेपछि अब सुरु गर्दैछन् कैलाश र सन्तोषले। खुसी लाग्छ किनभने रोजगार पाउनको लागि हामी विदेशिएका छौँ, धेरैजना विदेशिनु परेको छ, तर अब यहाँ केही गरौँ भनेर उद्देश्यले तपाईँहरूले काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो तर्फबाट गर्ने सहयोग 100% होइन, 200% तपाईँहरूलाई छ। र मलाई राम्रो पनि लाग्यो, एउटा अडियन्सबाट एउटा टपिक दिइन्छ, त्यसपछि एक्ट गर्ने भने चाहिँ झन् गाह्रो काम हो। त्यहाँ त रिहर्सल गरेर विशालजी के गर्दैछन् केटाहरूले भन्छ, दिदी रिहर्सल गरिरहेछन् भन्दा त यहाँ त रिहर्सल पनि गर्न पाइएन नि त, इन्स्ट्यान्ट जे हुन्छ त्यही पस्किनु पर्यो, त्यसबाट पास हुनु पर्यो। त्यो झन् एकदमै गाह्रो चुनौती छ तपाईँहरूलाई। र मलाई लाग्छ अबका जेनेरेसन चुनौतीलाई त एक्सेप्ट गरि नै हाल्छन्। र मेरो कन्सर्न चाहिँ यति मात्रै हो कि 20 एपिसोड होइन, 20 एपिसोडसम्म फेरि धुरन्धर आर्टिस्टहरू फेरि जन्मिन्छन्। म विश्वस्त छु। म कमेडियनहरूले खाएका छन्, खायो खायो भन्न पनि पाइरहेको छु मैले, मार्यो पनि भन्न पाएको छु, नराम्रो गऱ्यो भने त मार्यो भन्नै हाल्ने हो होइन, राम्रो गर्नेलाई आयो भन्न फेरि छोडिँदैन भने जस्तै। अब आज मिडियाकर्मी साथीहरू पनि यति धेरै आउनु भएको छ, एकदम खुसी लाग्छ। तपाईँहरूको सपोर्ट कमेडियनहरूलाई जहिले पनि छ, केही गर्ने मान्छेको लागि तपाईँहरूको सपोर्ट छ भनेपछि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सफलताको शुभकामना त छँदै नै छ दुईजना भाइहरूलाई र अरू कन्टेस्टेन्टहरूलाई पनि छँदै नै छ। भिन्न छ, जहिले पनि एउटा काम गरिस् भन्दा पनि फरक काम गरिस् भनेर स्याबासी दिन्छन्। यो फरक कामले तपाईँको सफलता चुम्छ जस्तो लाग्छ। सफलताको शुभकामना। Thank you so much.
पहिलो काम हो डिरेक्सन। कैलाशलाई पनि शुभकामना, सन्तोष पनि होस्ट हो। सबै साथीहरूलाई शुभकामना, धेरै धेरै सफलताको शुभकामना। Thank you so much.
Thank you दादा। मैले अनुहार अँध्यारो बनाउनुको कारण त सिजन 2 नै छ दादा, त्यो बेलादेखि नै अँध्यारो छ मेरो। सुमन दाई पनि आउनु भएको छ। सुमन दाईलाई फेरि बोल्न भनेपछि अघि सरी नै हाल्नुहुन्छ। लभ it दादा।
म बाटो पर्दा पर्दै आएको होइन, बोलाएको होस्।
Thank you दादा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद दादा।
धेरै धेरै धन्यवाद सम्पूर्ण ए यतापट्टिबाट सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यतापट्टि स्टेजमा बस्नुहुने सम्पूर्ण आदरणीय कलाकारहरू, आदरणीय दिदी दाजुहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सोप्रति म एकदमै आशावादी छु। मलाई यसमा गेस्ट पनि बोलाउनु भएको थियो, इभा गिरीले क्यान्सल गरेर। सुटिङ हेर्न गएको थिएँ हाफ प्यान्ट लाएर, इभा गिरी आउनुभयो अरे।
2 घन्टा कुर्नुभयो, सुटिङ ढिलो भयो, अनि दाजु तपाईँ नै गेस्ट बनिदिनु भनेर 2-3 हजारको लुगासुगा लगाइदिएर त्यहाँ बसाउनु भएको थियो। तर पनि मैले त्यसलाई सम्मानै माने। मलाई राखेको ठाउँमा कोही नराखी पनि गर्न सक्थ्यो, तर पनि म यो सोसँग अगाडिबाटै जोडिएको हुँदाखेरि मलाई एकदम आशा किन लागेको छ भने यो सो आइसकेपछि अहिलेसम्म चाहिँ हाम्रो कमेडी हेर्ने दर्शकहरू हुनुहुन्छ, तर यो सो आइसकेपछि चाहिँ दर्शकहरूले पनि कमेडी गर्न थाल्नुहुन्छ जस्तो मलाई लाग्छ। धेरै बोलेँ? यो सो चाहिँ मलाई स्पेसल्ली कलेजको स्टुडेन्टहरूमा चाहिँ धेरै पपुलर हुन्छ कि भन्ने मैले आश लिएको छु। किन भन्दाखेरि यो चाहिँ अब एउटा स्ट्रक्चरमा गरिराखेको छ, इम्प्रोभाइज गरिराखेको छ, अनि गेम सो हो। माइक त आएको छैन, आयो भर्खर आयो, धन्यवाद भाइ। ऊ पनि कन्टेस्टेन्टै हो, कपाल लामो देखेर राखेको होइन उसलाई नि। यहाँ राम्रो पर्फर्म गरेको छ, सायद तारिफ पनि भाइको म गर्छु है। अनि गेम सो हो यो चाहिँ, अब हेर्ने मान्छेले पनि खेल्न मिल्ने भएको कारणले चाहिँ एकदमै धेरै इङ्गेजिङ हुन्छ जस्तो मलाई मेरो विश्वास छ। त्यो हिसाबले साथीहरूले धेरै मेहनत गर्नुभएको छ। सन्तोषको अनुहार देखेर थाहा पाइहाल्नु भयो होला ऊ कति नर्भस छ, तर यो नर्भसनेस हट्छ भन्ने नै लाग्छ मलाई। अनुहारै त्यस्तो हो। विशाल दाईले पनि अघि माइक पाउनु भएको थिएन तपाईँले कि तपाईँले बोल्दा छुट्टै एकचोटि हाँसोको फोहोरा चाहियो, आश हुन्छ नि त मान्छेको। अब सबैले भनेकै कुरा भन्नुपर्ने होला, माइक भएका बेला मसँग नबोल्नु है, म घुमी घुमिदिन्छु फेरि, यो मेरो बानी भइसकेको छ, अब मैले बोल्न थालिसकेँ। एकदमै धेरै चल्छ जस्तो लागिरहेछ। साथीहरूलाई बेस्ट अफ लक। हाम्रो कैलाश पनि एकदमै धेरै के भने मैले राम्रो भने कि नराम्रो भने thank you भनिसक्यो। अब पक्कै पनि क्यामेराको अगाडि नराम्रो भन्दैन भन्ने नि होला, दाईप्रतिको विश्वास। उसले पनि थुप्रो मेहनत गर्नुभएको छ यो सोमा।
म कमेडी च्याम्पियन सिजन 3 को विनर। आज सन्तोष दाई, कैलाश दाईले बोलाउनु भयो, खुसी भएँ म, 5जना बढीले चिन्छन् मलाई अब भनेर। अनि विशाल दाई, दिपा दिदी, सम्पूर्ण दिदीहरू, श्रद्धा दिदी, सजन दाई, पवन दाई, भरत दाई, सुमन दाई, कैलाश दाई, हामी फन्टुसको जे होस् जिरो लेभलदेखि म सँगै थिएँ। अनि कुराहरू भइरहेको थियो, एउटा नयाँ खालको सो, इम्प्रुभवाला सो। अब अहिले त ब्याक टु ब्याक स्क्रिप्टमा काम गरेर, लेखेर, रिहर्सल गरेर, स्टेजमा प्रेजेन्ट भएर अनि बल्ल चलिरहेको सोहरूको भिडमा चाहिँ यो खालको सोले चाहिँ कस्तो खालको एउटा एटेन्सन ग्र्याब गर्ला नगर्ला, त्यो अब तपाईँहरूकै हातमा छ। दाईहरूको मेहनत अनि हाम्रो सँगै कमेडी गर्ने साथीभाइहरूको मेहनतको उसमा छ। यति धेरैजना आउनु भएको छ, भ्युज पनि त्यही अनुसार जान्छ भनेर ओएसआरको दिदी पनि खुसी हुनुभएको छ, हामी पनि खुसी भएको छौँ। एकदम बेस्ट अफ लक सबैजनालाई। अनि एउटा नयाँ धारको जस कमेडीको एकदमै राम्रो माहौल छ अहिले, सिजन छ नेपालमा, त्यसमा नयाँ धारको सो आउँदाखेरि चाहिँ म पनि खुसी भएको छु। एउटा प्लेटफर्म मलाई पनि दिन्छन् होला दाईहरू नि, आज पनि लागेको छ। अनि सन्तोष दाईलाई धेरै धेरै शुभकामना, अनि कैलाश दाईलाई पनि धेरै धेरै शुभकामना। सबैजनालाई thank you so much र best wishes for the Funtoosh show. Thank you Santosh दाई।
भर्खरै मैले हाम्रो बर्थडे बोय प्रभात लामा दाईलाई पनि देखिसकेको छु। ह्याप्पी बर्थडे दाई। आज दाईको शुभ जन्मदिन परेको छ, ह्याप्पी बर्थडे टु you दादा। त्यस्तै हाम्रो सुमन कार्की दाई पनि देखेको छु। यता अब लगभग ठाउँ सकियो भएर आफ्नो स्थानमा चाहिँ त्यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु दादा।
हजुर, हामीले इन्भिटेसन चाहिँ लगभग लगभग हाम्रो इन्डस्ट्रीको मान्छेहरू सबैजनालाई पठाएको थियौँ, तर उहाँ चाहिँ स्क्रिप्ट राइटिङमा भ्याली बाहिर छु भनेर मलाई म्यासेज गर्नुभएको थियो।
यसमा म भन्छु ल, दिपक राज गिरी नआए पनि राजा बेङ्क्वेटमै आएछ यिनीहरू।
उहाँहरूलाई चाहिँ मैले इन्भिटेसन पठाउँदाखेरि एकदमै शुभकामना भन्नुभएको छ। उहाँहरूले जुन हिसाबले शुभकामना दिनुभएको छ त्यो हाम्रो लागि एकदमै धेरै छ। मैले केदार प्रसाद घिमिरेलाई पनि कल गरेको थिएँ, उहाँ जेरी अन टपको सुटमा हुनुहुन्छ अरे, उहाँले पनि भिडियो कल गरेरै शुभकामना दिनुभएको थियो। उहाँहरू जहाँ जहाँ जसरी हुनुहुन्छ तर एकदमै हृदयदेखि नै उहाँहरूले शुभकामना दिइरहनु भएको छ। त्योप्रति चाहिँ हामी पनि एकदमै आभारी छौँ।
यदि तपाईँहरूलाई अब यो सोको बारेमा चाहिँ केही कन्फ्युजनहरू छ भनेदेखि चाहिँ प्लिज क्वेसन राइज गरिदिनु होला, म त्यो क्लियर गर्छु। नत्र भने चाहिँ यहाँहरूले लगभग लगभग बुझिसक्नुभयो होला, यो नेपालमा एउटा पहिलो इम्प्रोभ कमेडी सो हो। यो OSR रियालिटीबाट यो साउनको अन्तिम हप्ताबाट रिलिज हुँदैछ। र यसमा चाहिँ अघि नै भने जस्तो 6जना कन्टेस्टेन्टहरूले खेल्दै खेल्दै गएर चाहिँ फाइनलमा पुग्दा एकजना विनर पनि हुन्छ, विनर एनाउन्समेन्ट पनि हुन्छ हाम्रोमा। र ग्रान्ड फिनालेमा विनर एनाउन्समेन्ट भइसकेपछि चाहिँ प्राइज पनि पाउँदैछ, तर प्राइज चाहिँ कति पाउँदैछ के पाउँदैछ भन्ने कुरा चाहिँ सो रन हुँदा नै भन्छौँ, किनभने उहाँहरूको प्रतिभाले OSR नै जित्न सक्ने सम्भावना पनि छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब यसमा हामीले चाहिँ यसलाई कस्तो भने यो इम्प्रोभ सो, तर एउटा यसमा चाहिँ अडियन्स पनि इङ्गेज गर्ने, जसरी रियालिटी सोहरू बनिरहेको छन् तर त्योभन्दा अलिकति फरक किसिमको, किनभने हामीले उहाँहरूलाई पनि अडिसनबाट भन्दा पनि हामी एउटा काम गरौँ, सँगै मिलेर एउटा केही प्रोजेक्ट बनाऊँ, केही पस्क्यौँ दर्शकमाझ भनेर हामीले सल्लाह गरेर आएको भएर यसलाई रियालिटी सो भन्न त मिल्दैन होला, तर यो यसलाई इम्प्रोभ सो भनेरै बुझौँ। अनि इम्प्रोभको कुरा अघि पनि गऱ्यौँ, बाँकी चाहिँ यहाँहरूले बुझ्नुभयो होला, एकदमै धेरै धेरै समाचारहरू लेखेर दर्शक माझमा हाम्रो यो कुरा पुर्याइदिनुहुन्छ होला र आफ्नो व्यस्त समय निकालेर यहाँसम्म आइदिनु भयो। पत्रकार साथीहरूलाई चाहिँ विशेष धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र दिपा दिदीलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो। हाम्रो दाईहरू पनि उपस्थित भइदिनु भयो। हामीले अलि रस रसमा प्रोग्राम गऱ्यौँ, हामीले त्यति वेल म्यानेज गरेर गर्न सकेनौँ होला प्रोग्राम, किनभने हाम्रो पनि त्यही नै अवस्था छ। यो सिद्धान्तले भन्नुहुन्थ्यो मनोज गुरुले, त्यस्तै सिद्धान्तका कारण अलिक कन्जस्टेड तरिकाले प्रोग्राम गर्नु पऱ्यो। तर पनि यहाँहरूले बुझिदिनुहुन्छ होला, यहाँहरूले नयाँ कामलाई जहिले साथ दिनुहुन्छ, त्यसको लागि चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु। केही क्वेसन छ भने चाहिँ हामी क्वेसन राइज गरौँ, नत्र भने चाहिँ हामी ऱ्यापअपतिर जान्छौँ।
शुभकामना कतिजनाको प्रदान गर्नुभयो र मेरो प्रश्न चाहिँ के हो भने फिल्म इन्डस्ट्रीमा चाहिँ के छ भने फिल्म इन्डस्ट्री या भाषा डाइरेक्सनमा पनि के छ भने कुनै पनि काम गर्दै गर्दाखेरि शुभकामना मुखले मात्रै दिइन्छ, व्यवहारिक रूपमा चाहिँ साथ पाइँदैन भन्ने कुरा चाहिँ कता कता यस्तो फेसबुकमा पनि हामीले त्यही देखिएको जस्तो लाग्यो। र तपाईँले कतिजनालाई इन्भिटेसन पठाउँदै गर्दाखेरि कतिजनाको रेस्पोन्स पनि देख्यो, तपाईँलाई चाहिँ त्यो कतिको फिल भइरहेको छ?
मलाई चाहिँ अब जसरी रेस्पोन्स गर्नुभयो त्यो रेस्पोन्स नै मेरो लागि ठुलो कुरा हो। जस्तो मैले अघि नै पनि कुरा भन्यौँ, यो नयाँ जेनेरेसनको जन्मदाता नै हो विशाल भण्डारी, कमेडीको जन्मदाता नै भन्न रुचाउँछौँ। उहाँ आइदिनु भयो, उहाँभन्दा अझ विशेष मान्छे दिपा दिदी आइदिनु भएको छ। त्यसपछि दरबारलाई प्रतिनिधित्व गरेर आदरणीय दिदी श्रद्धा दिदी आइदिनु भएको छ। मैले इन्भिटेसन पठाएकोमा प्रतिनिधित्वको रूपमा चाहिँ आउनुभएको छ। कमेडी नाइट्सको दाईहरू प्रायः सबैजना आइदिनु भएको छ र बाँकी जो जो आउनुभएको छैन, मैले इन्भिटेसन पठाउँदा उहाँहरूले चाहिँ म्यासेज गरेर उहाँको कार्यव्यस्तताका कारण उहाँहरू किन उपस्थित हुनुहुँदैन भन्ने रिजनै खुलाउनु भनेको चाहिँ हामी भर्खरै सुरु गर्दै गरेको मान्छे, भर्खर पाइला चाल्दै गरेको मान्छेहरूलाई त्यो लेभलको मान्छेहरूले त्यसरी रेस्पोन्स दिनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
प्राइस अनाउन्स नगरिकन अब यसरी सो अगाडि गर्दै गर्दाखेरि कन्टेस्टेन्टहरू आउँछ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
प्राइज एनाउन्समेन्ट चाहिँ किन नगरेको भन्दाखेरि उनीहरू फुर्किन सक्छ क्या खासमा। त्योभन्दा पनि अघि नै भन्यो,
प्राइस दिन नसक्ने हो कि भनेर त होइन नि,
होइन प्राइज दिन नसक्ने भन्ने त होइन, उनीहरूलाई दिनुपर्ने प्राइज त म कमेडी नाइट्सबाट कमाएर गोजीकै पनि दिन सक्छु। त्यति ठुलो प्राइज पनि छैन होला त्यस्तो।
भनेपछि कमै छ बुझ्न पर्यो।
हजुर हो, छ प्राइज मनी चाहिँ छ एउटा, अब जस प्राइजको प्लान पनि छ हामीसँग सबै, तर हामीले दुईजना कन्टेस्टेन्ट चाहिँ अघि नै पनि भने तिनवटा राउन्डमा चाहिँ गोल्डन राउन्ड र डायमन्ड राउन्डमा चाहिँ दुईवटा नयाँ कन्टेस्टेन्ट पनि थप्दैछौँ र बिस्तारै बिस्तारै एपिसोडै पछि चाहिँ हामी सस्पेन्सहरू पनि खुलाउँदै जाने भन्ने चाहिँ यो प्लान हो हाम्रो खासमा।
फनको बिचमा टु राख्नुको रिजन चाहिँ के हो?
फनको बिचमा टु राख्नुको रिजन चाहिँ त्यो फन्टुसलाई अलिकति यो क्रिएटिभिटी भन्ने हुन्छ नि, त्यो हेर्दाखेरि रमाइलो देखिन्छ भनेरै हो त्यो, त्यसको त्यत्रो ठुलो लजिक चाहिँ छैन। हजुर नेपालीमा चाहिँ अब के भनेर लेख्ने होला त, ओहो मूर्ख सो भनेर लेख्न मिलेन होला। त्यो एउटा जे होस् अलिकति क्याची लाग्यो हामीलाई यो फन्टुस चाहिँ अलि उटपटाङ गरिरहने, जे होस् अब चञ्चले स्वभावकोहरू हुने जस्तो शब्द हो कि जस्तो लाग्यो हामीलाई, त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले त्यस्तो नामाकरण गऱ्यौँ यसलाई। हस्, thank you so much.